मेरो पछाडि र साइडमा हेर्न सकिन्छ, म चाहिँ यहाँ नर्दर्न आइल्यान्डमा छु अहिले। अनि त्यो पछाडिको चाहिँ गेटहरू थियो, म धेरै देखाउन सक्दैन, अब त्यो सिक्युरिटी रिस्कहरू पनि हुनसक्छ। तर म यहाँ चाहिँ नर्दर्न आइल्यान्डमा, यहाँको टाउनहरू यस्तो छ, घरहरू दामी दामी छ यार। Jesus Christ, I am literally loving this place. Okay, म चाहिँ अब वालेस पार्कतिर जाँदैछु। एज पर the Google, के अरे म जाँदासम्म बन्द हुन्छ भन्दैछ, तर I'm just going for walking, so it should be fine. हेर घरहरू कस्तो दामी दामी छ यार, I'm loving it. Northern आइल्यान्डको यो लिस्बन एरिया चाहिँ किसिम रहेछ, सो ब्युटिफुल। अनि यहाँ ओपनमा चाहिँ हस्पिटल छ भन्दैछ, राइट। यहाँ चाहिँ Thomas house hospital, Thomson house hospital रहेछ क्याम्पकै छेउमा। त्यहाँ चाहिँ फ्रेन्ड्स स्कुल रहेछ। And there we go. Okay, म यहाँ पार्कमा आइपुगेको छु। Looking beautiful. Wallace park आइपुगेको छ। यो कति बेला बन्द हुन्छ भनेर भन्दै थियो, सो I don't know कति बेलासम्म खोल्छ। But history about this park, 26 acre park. Wow, त्यति ठुलो। Wow. Anyway, I'm gonna move along. History त्यहाँ छ। ए मान्छेहरू कुद्दैछन्। यहाँ डग कन्ट्रोल एरिया पनि रहेछ वालेस पार्कमा। अनि यहाँ के के छ भनेर फुटबल पिचेस, क्रिकेट ग्राउन्ड अनि प्लेइङ फिल्ड रहेछ है। अनि रेस्ट चाहिँ हिँड्ने डक पन्ड पनि रहेछ। I'm more interested in duck pond, त्यो चाहिँ हेर्न जानु पर्ला। Alright, beautiful. ए प्लेइङ फिल्ड त यहीँ छ नानीहरूको लागि। ब्युटिफुल। ओके, प्लेइङ ग्राउन्ड नानीहरूको लागि, फुटबल खेल्नेहरूको लागि फुटबलको पिच, अनि के अरे एक्सर्साइज गर्नेहरूको लागि त्यहाँ छ। अनि उता चाहिँ क्रिकेट फिल्ड त्यो जस्तै। ओके, यहाँ हेर्ने चाहिँ I love you right up to the moon and back, ऱ्याबिटहरूको बारेमा छ। अनि ऊ हेऱ्यो भने ऊ त्यहाँ एउटा ऱ्याबिट छ, ऊ त्यहाँ एउटा ऱ्याबिट, त्यहाँ ऱ्याबिट छ, अनि त्यहाँ पछाडि पनि ऱ्याबिट रहेछ। Beautiful. Take a seat on a ton of CO2 भनेर भन्यो। I don't know why. I'm very intrigued. Okay, यहाँ चौतारा जस्तो बनाइदिएको छ मान्छेहरूको लागि। अनि यतातिर रुखहरू काटेर ओपन ग्राउन्ड बनाउँदो रहेछ। ऊ त्यतातिर अलिकति गार्डन सार्डन छ। अनि there we go, cricket ground looking beautiful. And there we go, lovely place man, lovely place. Wallace पार्कको बारेमा चाहिँ वालेस भन्ने को रहेछ भनेर यहाँ छ है डिटेल हजुर। ओके, यो पब्लिक पार्क चाहिँ सर रिचर्ड वालेस बाट एमपी अफ लिस्बनको नाममा चाहिँ रिस्पेक्ट अनुसार चाहिँ दिएको रहेछ है। ब्युटिफुल। ओके, हिँड्ने अनि यतातिर गाडीहरू लिएर आएर कसैले पार्क गर्छ भने पनि छ। अनि यहाँ चाहिँ football ground, beautiful Wallace park अनि लिस्बनमा। ओके, यहाँ वालेस पार्कको बारेमा अघि नै लिएको डिटेल यो अर्को साइडमा रहेछ। यो अर्को साइडमा पनि यहाँको गेट चाहिँ यो छ। खै कति बजीतिर बन्द हुन्छ भनेर भन्दै थियो कि, अब हेर्नुपर्ने छ। ब्युटिफुल प्लेस। ऊ त्यहाँतिर ऊ त्यस्तै अघि नैको जस्तै राखेको छ मान्छेहरू।
गर्दैछन् त्यहाँ सर्कलमा। ओके, घरहरू चाहिँ किसिम रहेछ है यहाँ चाहिँ, ब्युटिफुल। ओ त्यो पार्कबाट हिँड्दै आएको यहाँ फोर्ट हिल इन्टिग्रेटेड क्याम्पस पनि रहेछ है। ओके, हिँड्दै आउँदा यहाँ मेथोडिस्ट चर्च यहाँ रहेछ है लिस्बनको, भिक्टोरिया क्रेसेन्ट। अनि ऊ त्यतातिर अलिकति सपहरू छ। ओके, ऊ त्यहाँतिर कतातिर इमर्जेन्सी लगाएको छ हो। घरहरू चाहिँ so freaking pretty man, so pretty यहाँ लिस्बनमा, Loving it. Alright, भोलिको मेरो प्लान चाहिँ बेलफास्ट जानुपर्ने छ, हेरौँ कस्तो हुन्छ भनेर। कस्तो छ, It's a massive city, lovely city. भोलि अलिकति जजलको याद गर्नुपर्ने छ। हाम्रो यहाँ फायर रेस्क्यु सर्भिसको लागि चाहिँ ऊ दिएको रहेछ। ए ऊ त्यहाँ उसले चाहिँ नानीलाई समातेको छ, literally rescuing from fire or some other disaster. Well done, man. साइडबाट हेर्ने हो भने courage is the first of human qualities because it is the quality which guarantees all others. कसले भनेको भन्दाखेरि चाहिँ Winston Churchill. Okay, fireman, well done, beautiful. त्यहाँ हेर के बलुनहरू जस्तो लगाएर राखेको छ, बट लुकिङ ब्युटिफुल। अनि यहाँ अर्को पार्क रहेछ यार। Let's see what it is. Okay, what an statue. यो चाहिँ to the glorious memory of men and women of Lisbon who gave their lives in two wars, 1914 to 1918 and in 1939 to 1945, right? We will remember them. Okay, beautiful. Aha, कस्तो दामी फुल फुलाएको हौ। वाह वाह। ओके, हामी यता गयो भने चाहिँ क्याथेड्रल भन्छ, ऊ त्यो माथि टुप्पा निस्केको क्याथेड्रल। यो बाटो गयो भने चाहिँ सिटी सेन्टर आउँछ, जता म जान लाग्छु एकछिनमा। अनि हामी चाहिँ यो साइडमा गयो भने चाहिँ लगान भ्याली आइल्यान्ड आउँदो रहेछ है। म एकछिनमा हेर्छु यो आइल्यान्ड। ओके, अनि यहाँ हेर्ने हो भने चाहिँ अर्को स्तम्भ छ, के रहेछ यो, कोही के हेरिहाल्नु पर्यो। ऊ त्यहाँ ट्याङ्क। अनि यहाँ चाहिँ I think यहाँ सर रिचर्ड वालेसको बारेमा छ। Okay, to perpetuate the memory of one whose delight was to something, राम्रोसँग देखेन, grateful recollection. अलिकति धमिलो भइसकेको छ, but hey, it looks good. 1892मा हालेको रहेछ है। ब्युटिफुल, मजाको वेदर अनि मजाको ऊ चाहिँ मिलाएर राखेको छ यिनीहरूले। Beautiful looking, just wow. हेर त, आहा, सो ब्युटिफुल। अगाडि चाहिँ चौतारा बनाएर राखेको रहेछ, सो that मान्छेहरू आएर बसेर रेस्ट गर्ने, blah blah blah, and summer enjoy गर्ने बेसिकली। ब्युटिफुल। यसमा केही लेखेको छ कि? No, it's just a चौतारा। Alright, अघि नै आइल्यान्डको बारेमा भन्दै थियो। There we go.
यहाँ चाहिँ लिटरली यस्तो रहेछ, त्यहाँबाट गयो भने आनो त्यो चाहिँ त्यहाँ छ। Looking good. There we go. अब म चाहिँ क्याथेड्रलतिर जान्छु। त्यहाँ प्योर जिम, टिके म्याक्स के के रहेछ। उता फर्दर हेऱ्यो भने प्योर जिम, अनि त्यसपछि चाहिँ म सिटी सेन्टरमा जान्छु, अनि त्यसपछि म क्याम्प फर्किन्छु। यहाँ देख्न सकिन्छ हाम्रो पहिलाको क्यानन, पहिला कुनै वारमा युटिलाइज भएको थियो होला। अब म चाहिँ लाग्दछु क्याथेड्रलतिर, जान पाइन्छ कि पाइँदैन। ओके, क्याथेड्रल जानेभन्दा अगाडि यहाँ ब्युटिफुल ब्युटिफुल आर्ट भेटेँ र आहा wow.
Turn right towards Seymour Street.
अनि यहाँ देख्न सकिन्छ अर्को, wow, all about rabbits. And I love you all the way up to your toes, said big nut brown hare. Beautiful, beautiful. Okay, यताबाट क्याथेड्रल जाने बाटो छैन जस्तो छ। सो म क्याम्प, not camp, city सेन्टरको बाटोबाट चाहिँ क्याथेड्रलतिर जानेछु। डा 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 ला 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 ला। अगेन अर्को आर्ट, वाउ, सो ब्युटिफुल होइन, beautiful. This is Lisbon darling. अब म यो उद्यान, हिन्दीमा बगैँचा, I think नेपालीमा पनि भन्छ होला बगैँचा, खै गार्डन इङ्ग्लिसमा बाट बाहिर निस्किँदैछु। अनि म अब सिटी सेन्टरतिर जाँदैछु। Okay, beautiful, wow. Okay, म यहाँबाट बाहिर आइपुगेँ। पर्फेक्टली यहाँ बन्द हुने टाइममा निस्किएको, धन्नै लक भएछ। ओके, अब म चाहिँ सिटी सेन्टरतिर जाँदैछु। म यो ठाउँको नाम के होला भनेर सोचिरहेको थिएँ। यसको नाम चाहिँ क्यासल गार्डन रहेछ है। त्यहाँ लेखेको छ क्यासल गार्डन्स। अनि हाम्रो त्यहाँ साउजी भनौँ कि पाले दाई चाहिँ ऊ त्यहाँ अहिले टोइलेटमा गएको छ। उसले चाहिँ अब यो चाहिँ चारैतिरबाट लक गर्दैछ। Anyway, lovely place. Now town center visit. Okay, यहाँ टाउन सेन्टरमा सर्क लिस्बन क्याम्पस रहेछ। ओके, कसैले किन्नु छ भने यहाँ छ है, फर सेलमा जग्गा चाहिँ, स्टेट एजेन्टलाई कन्ट्याक्ट गरिहाल्नुहोस् है। So funny. Okay, हिजो जस्ट इटमा चाहिँ मैले यो पासाको पनि देखेको थिएँ, तर हिजो मैले कुनबाट खाएँ अहिले थाहा भएन। ए, स्टारबाट खाएको थिएँ। आज पासाको केबाब ट्राई गर्नु पर्ला। Alright, alrighty, righty, righty, alrighty. Okay, क्याथेड्रलमा यहाँ म आइपुगेछु, लिस्बनको क्याथेड्रल। ओके, ब्युटिफुल। के रहेछ त यहाँको बारेमा क्विक हेरिहालौँ। ओके, केही नभयो नि के रहेछ यहाँ? सर्टेन डेजमा चाहिँ यिनीहरूले इभेन्ट अर्गनाइज गर्दो रहेछ, त्यही दिइरहेछ होली विक भनेर। Looking beautiful man. Okay, beautiful. यहाँ ट्राफिक लाइटतिर आइपुगेछु। Angel Nails and Spa Lisbon. Okay, ऊ त्यतातिर के हो त्यस्तो दामी छ। अनि यहाँ को महानुभाव हुनुहुँदो रहेछ, क्विक हेर्नु पऱ्यो। क्याथेड्रलको बाटो चाहिँ यहाँबाट रहेछ है। Okay, there we go. अनि यहाँ चाहिँ क्विक हेर्नु पर्ला कसको मोनुमेन्ट हो भनेर। अनि यहाँ चाहिँ गाडीहरू आउँदैछ। ब्युटिफुल।
Okay, यो चाहिँ Brigadier General John Nicholson, who led the assault at Delhi on 23rd September 1857 and fell in the hour of victory, mortally wounded at the age of 35 रे है। ओके, सो यो इन्डियामा वीरता कमाएको मान्छे रहेछ। ब्युटिफुल। यसको पछाडि पनि के लेखेको छ? This monument is the gift of Henry Musgrave Esq of this town to the memory of a great Ulster soldier who was born in Lisbon 1822. Okay, lots of history there. Now यहाँ यो साइडमा कोही हेर्नु पर्यो। ओके, टाइम अहिले साँझको 6 बजिसकेको छ। त्यही भएर चाहिँ दोकानहरू सबै बन्द भइसकेको छ। तर क्वाइट भयो भने सो ब्युटिफुल। यिनीहरू चाहिँ के हो पनि, I don't know what's a name. स्नेकहरू त देखाउन खोजेको होइन, तर beautiful design. Wow. Thomas Molyneux describing the rebuilding of Lisbon after the Great Fire of 1707. If the story of the phoenix be ever true, sure it is in this town. Thomas More. सायद अन आवर भयो होला, 7 बजे क्या हो, बेल बज्दैछ। सरी 6 बजे छ, त्यहाँ बेल बजिरहेको छ। मेरो घडी चाहिँ 6 मिनटले चाहिँ के हो, अलिकति फरवर्ड रहेछ। मेरोमा चाहिँ 18:06 भयो, त्यहाँ चाहिँ बेल भर्खर बज्दैछ। 1609 Lisnagarvey was founded when Sir Fulke Conway commenced building his chief dwelling house. 1662, a royal charter made Lisbon, as it was renamed, a parliamentary borough and raised its church into a cathedral. All right, okay. 1873, Sir Richard Wallace arrival, landlord and philanthropist. In the modern world, 2002 ma, HM Queen Elizabeth II in the Golden Jubilee of the reign created this borough, the city of Lisbon. All right, त्यही भएर यिनीहरू चाहिँ छुट्टै छुट्टै बनाएको रहेछ। Right, beautiful. अनि यहाँ चाहिँ ऊ रहेछ, के हो, YMCA, YMCA. Okay, first Lisbon Presbyterian Church. Welcome all the community. Well, यो खालि चर्चको बारेमा त मैले कहिल्यै सुनेको थिएन, तर है every day is school day. यहाँ चाहिँ रिभर आइल्यान्ड रहेछ। अनि यतातिर के छ, यहाँ चाहिँ Graham's Gardens leading to Bachelor Walk रे है। I don't know what sort of bachelor they are talking about, but beautiful. यहाँ चाहिँ टेस्को एक्सप्रेस अनि बिएनएमहरू रहेछ। And there we go, Holland and Barrett, Graham Gardens car park, pound stretcher, card factory पनि रहेछ। Right, town centre अझै पनि ठुलो रहेछ। Okay, म चाहिँ यो ब्रस बो स्ट्रिट मलमा छिरेर हेर्नु पऱ्यो कस्तो रहेछ भनेर। This is very unique हेर, यहाँ कारबाट कार छिर्ने एउटा बाटो छ नै स्ट्रिट यहाँ। सो इन्ट्रेस्टिङ। यो एन्डमा चाहिँ अब क्याथेड्रल आएको रहेछ, सो सिधिन लागेको छ। म चाहिँ यो बो स्ट्रिट मलमा छिरेर हेर्नु पऱ्यो के के छ त भनेर। 6 बजिसक्यो। सो बो स्ट्रिट मल चाहिँ क्लोज भइसक्यो रहेछ। अनि त्यहाँको सिक्युरिटी केटीले पुरा खालै जसरी हेरे यार, यो सिद्धिने बेलामा के आएको होला भनेर। Anyway, now moving ahead. Alright, पक्का पनि यो लेनमा यो भित्र चाहिँ यिनीहरू छ होला, बो लेनमा, त्यही भएर चाहिँ यहाँ एडभर्टाइज पनि दिइराखेको छ।
We go shop. Okay, म अब अर्को साइडतिर जाँदैछु। Let's see what have we got. अनि त्यसपछि चाहिँ म फर्किन्छु होला। अनि यहाँ चाहिँ पिज्जाको रहेछ, बेकिङ एन्ड कफी सप अहिले खुला छ भने चाहिँ क्विक यिनीहरूको ट्रेडिसनल बेकिङ कस्तो रहेछ त ट्राई गर्नु पर्ला। यहाँतिर Turkish kebab and pizza house रहेछ। अनि सेकेन्ड एभेन्यू। अनि यहाँतिर चाहिँ के हो, कोहिनुर इन्डियन कुजिन रहेछ यहाँतिर है, Kohinoor Indian cuisine, not too bad. अनि यो बोलेनको ठ्याक्क अर्को बाटोमा आइपुगेँ म, अर्को साइडमा I mean. Alright, beautiful. Alright, okay. You are on Antrim Street रे। Okay, Bow Street Mall close हुँदैछ। अनि त्यसको छेउमा ट्रेन स्टेसन रहेछ। And there we go. यतातिर स्ट्रिट रहेछ है, के स्ट्रिट रहेछ हेर्नु पर्यो। ओके, यहाँ चाहिँ अर्को ऊ छ, के अरे पिज्जा कु भन्ने यहाँ रहेछ। अर्को चाहिँ के छ त यहाँ, अर्को चाहिँ अफिसियल उनीहरू पोडाइट्री, लिस्बन पोडाइट्री रहेछ। And now I'm going back है। I think I had enough for today. अब यहाँ खाने ठाउँ हेर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ we'll try something and we'll go back. Okay, अब चाहिँ म फर्किने क्रममा छु, ब्याक टु जाने। Okay. Bob and Bird's Artisan Coffee can seems new. आज ट्राई गरिहालौँ न त। ओके, जोसको साथमा गएको के छ त ट्राई गरौँ भनेर, तर बन्द भइसकेको छ। गोराले ओ हामी त बन्द भइसक्यो नि भनेर भन्दै थियो। ओके, सो म बाहिर आएँ। Let's try something else then. Roger. I think यो सप चाहिँ ठिटाहरूको लागि चाहिँ एकदम मजाको हुन्छ होला। यो ठिटाले चाहिँ यही कार्डहरू चाहिँ निकै उ गरेर आएको हुन्छ। वाउ, मान्छेहरू भित्र बसेर कार्ड खेल्दो पनि रहेछ। ए you know, beautiful world. You know, यहाँ चाहिँ वर्ल्ड चाहिँ यति धेरै छ कि we just know one or two world and the other world we are completely के अरे unknown अनि stranger. Alright, bachelor walk. Okay, अहिले एकछिनमा जानु पर्ला, तर आफू त ब्याचलर परेन, म्यारिड पऱ्यो, त्यही भएर चाहिँ यो बाटो जानु पर्यो। अनि ओके, मिरमिरे साँझ हुन थालेको छ। अनि ओ म अघि नैको ब्याक टु सेम प्लेस आइपुगेको छु। ब्याचलर वक जाने भनेको अब म्यारिड मान्छे के गर्ने, वकलाई plan change गर्यो।
Turn left onto Railway Street.
अब चाहिँ म रेलवे स्ट्रिट ट्रेन स्टेसन कतातिर छ भनेर हेर्न जाँदैछु, सो that भोलि ओके टाइम भयो भने चाहिँ म चाहिँ बेलफास्टलाई चाहिँ यसो भिजिट गरेर आउनेछु। ब्रिफ भिजिट कस्तो रहेछ भनेर क्विक वक, अनि चाहिँ त्यसपछि चाहिँ म के हो फर्केर आउनेछु। सो आज चाहिँ यहाँ चाहिँ क्विक ट्रेन स्टेसन कहाँ छ, कति समय लाग्दो रहेछ त्यहाँ क्याम्पबाट त्यहाँ जाने, अनि आज चाहिँ क्विक प्लान रेकी, अनि भोलि चाहिँ एक्जिक्युसन। ओके ल, ओके म ट्रेन स्टेसनतिर आइपुग्नु लागेको छु। Let's see. A music centre यहाँ रहेछ लिस्बनको, भन्नाले सप बेसिकली। अह कसले बजायो पनि रहेछ, ए माथि ऊ पनि गर्दो रहेछ त। ब्युटिफुल। यहाँको कम्युनिटी सेन्टर उता रहेछ। ओके, ट्रेन स्टेसन लिटरली यहीँ रहेछ, लिस्बन ट्रेन स्टेसन। र म त्यतातिर लाग्छु, तर त्योभन्दा पहिला यता क्विक के छ त्यो हेरिहाल्छु।
Turn right towards North Circular Road.
Thank you satnav. यो चाहिँ लिटरली त्यो अघि नैको सपिङ मलबाट चाहिँ नजिक रहेछ है ट्रेन स्टेसन चाहिँ। ओके हो, Lisbon train station.
Turn right towards
Train स्टेसनकै उसमा चाहिँ पार्किङ गर्नु नि मिल्दो रहेछ है। Lisbon train station, beautiful beautiful. Okay, यहाँ चाहिँ म आइपुगेको छु। अनि भोलिको टाइमिङ चाहिँ यहाँ छ मेरो, Monday to Friday. Last station यहाँ चाहिँ लेस्बन। म यहाँ छु। 1 2 3 4 5 6 7 8 नम्बरमा चाहिँ बेलफास्ट ग्रान्ड आउँदो रहेछ। अनि लास्ट ट्रेन चाहिँ 23:29। So I need to make sure 23:29सम्म चाहिँ यहाँ फर्किने भनेर। Alright, beautiful. Lisbon city सेन्टरको यहाँ छ। अनि के हो भन्दाखेरि चाहिँ यतातिर छ। खै भोलि मैले टिकट काट्ने यहाँबाट हो। टिकट एन्ड इन्फर्मेसन चाहिँ यहाँ पनि आउँदो रहेछ। Fair enough. ठाउँको भिजिट भयो। अब म चाहिँ फर्केर आफ्नो मेन गन्तव्यतिर जान पऱ्यो, which is सरकारी क्याम्प। ओके, अघि म यो पार्कबाट छिरेर उता गएको थिएँ, राइट? लिटरली त्यो पार्कबाट यता फर्केर मेरो अपोजिटतिर आयो भने चाहिँ ट्रेन स्टेसन लिटरली 200 मिटरमै रहेछ। So I know where I am. अनि क्याम्पको बाटो कता हो भनेर मलाई आइडिया आइसक्यो। सो त्यही भएर मैले स्याटन्याभ मारेँ। अनि I'm just walking and just going hand railing यो बाटो, अनि just going with the flow. Alright, okay, मेरो बाटो। अब यो बाटो मेरो हो कि म यो बाटोको। आहा, अघि टाउनतिर जाने बेलाको स्कुल, ए फ्रेन्च स्कुल रे लेस्बन, निकै ठुलो थियो। कुनै जमानामा यो हाम्रो ब्रिटिस क्याम्प लेस्बनकोमा आउनु चाहिँ खतरा थियो। अब चाहिँ अहिले चाहिँ नर्मलाइज भइसकेको छ। So all good, all good.